किडनी ट्रान्सप्लान्ट गर्नको निम्ति 100% हामी गर्छौँ। 100% जति 8 लाख लागोस् कि 10 लाख लागोस् कि 12 लाख लागोस्, विभिन्न प्रकारको छ। जसको नर्मल किडनी ट्रान्सप्लान्ट हुन्छ, आफ्नै फ्यामिलीको छ भनेदेखि 10 लाखमा भइहाल्छ। तर यदि ब्लड ग्रुप मिलेन, प्लाज्मा लाउनु पर्यो भनेदेखि उसको 13 लाख लाग्छ। अनि जसको अब आफ्नो शाखा सन्तानले किडनी दिएन, कोहीलाई ल्याएर दियो भने 30 लाख लाग्छ। तर दिल्लीमा हुँदैन, क्यालकाटामा हुन्छ। तर अब 15 तारिक अगस्त यो सालदेखि 2026 देखि किडनी ट्रान्सप्लान्ट पनि सिक्किममा नै गर्दैछौँ हामी। पहिलो किडनी ट्रान्सप्लान्ट हामी 15 तारिक अगस्तमा हामी सुरु गर्छौँ। त्यसपछि कुनै पनि हाम्रो यहाँको किडनी पेसेन्टहरू बाहिर नजाओस्। तपाईँलाई थाहा छ, 2019 भन्दा अघि सुगर पेसेन्टहरू डायलिसिसहरू चाहिँ सिलगढीमा फिस्टुला लगाएर हिँड्थ्यो, गाडी कुदाउँथ्यो, हप्तैभरि जानु पर्थ्यो तपाईँको डायलिसिस गर्नुको निम्ति, हप्तामा 3 पल्ट। एकजना मणिराम भन्ज्याङको ड्राइभर हुनुहुन्छ, अहिले छ या छैन म जान्दिनँ, उता हातमा फिस्टुला लगाएर गाडी कुदाएर हप्तामा 3 दिन सिलगढी जान्थ्यो। तर हामीले कोभिडकै टाइममा नाम्ची अनि गेजिङ र गान्तोकमा डायलिसिस सेन्टर खोल्यो। अहिले जोरथाङमा पनि खोल्यो, अनि अहिले मङ्गानमा पनि खोल्यो, अब सोरेङमा खोल्छौँ, सिङताङमा खोल्छौँ, हर जग्गामा खोल्छौँ। र अब हामी नाम्चीलाई पनि हामी यस्तो सेन्टर बनाउँछौँ कि हस्पिटल ठुलो भएको छ, 500 बेडेड हस्पिटल भइसकेको छ यहाँनिर। यहाँनिर ओटी पनि धेरै छ, एसएनएमभन्दा ज्यादा ओटी छ यहाँनिर। अब जति पनि स्टोनको अपरेसन चाहिँ नाम्चीमा हुन्छ। अब हामीले क्याम्प राख्दैछौँ, धेरैजनाको स्टोनको अपरेसन नभएकोले गर्दा पुरा है तपाईँको डेट लामो लामो पाउँदैछ। त्यसमा चाहिँ गरिब जनकल्याण प्रकोष्ठ अनि हेल्थ डिपार्टमेन्ट मिलेर गरिब जन कल्याण प्रकोष्ठले पनि सिलगढीबाट डक्टर मगाउँदैछ, सर्जनहरू मगाउँदैछ। अनि हाम्रो जति पनि ल्याएर हाम्रो जति पनि ब्याकलग भएको जति पनि स्टोन अपरेसन गर्नुपर्ने अब नाम्चीमा हुन्छ। अनि नाम्चीमा स्टोन अपरेसन भयो भने के हुन्छ? यहाँको व्यवसाय बढ्छ कि बढ्दैन भन्नुहोस् त लु। बिमारीहरू आउनु पर्यो, होटेलमा बस्नु पर्यो, सबै हामीले त्यो प्रकारले हामी गर्दैछौँ। तर त्यसको लागि हामी सबैजना एक्टिभ हुनु पर्यो, सबैको टिम बन्नु पर्यो, सबै सबै हुनु पर्यो है। हामीले यसरी एसकेएम सरकारले है हामीले के छ लु भने हाम्रो पपुलेसन कति छ, कति पनि छैन, हाम्रो बढाउने जग्गा कहीँ पनि छैन। रेभिन्यू ठुलो स्टेटमा पो 10 रुपियाँ रेभिन्यू बढाऊ तपाईँको 1000 करोड बढ्छ। तर हामीले केमा रेभिन्यू बढाएको छ? केही पनि छैन। अलिकति बढ्यो भने पनि यहाँ है मनदुखा हुन्छ। तर 15-20 सालदेखि रेभिन्यू बढेको छैन कहीँ पनि। आज धुरी खजानाको कुरा गऱ्यो भने धुरी खजाना बिचरा हाम्रो गरिबहरूले 10 रुपियाँ र 20 रुपियाँ तिर्छ। कति उठ्नु लु भन्नुहोस् त त्यहाँबाट? कति ठाउँ त उठाउँदैन पनि धुरी खजाना। हाम्रो के अरे माया गरेर हाम्रो है ल्यान्ड रेभिन्यूले उठाउँदैन पनि, रेभिन्यू उठ्ने जग्गा छैन। तर पनि आज त्यस्तो स्थितिमा पनि आज हेर्नुहोस् त अफसरको प्रमोसन भएको भएकै छ। आज हर जग्गालाई प्रमोसन दिएको, एपोइन्टमेन्ट भएको भएको छ। 2019 भन्दा अघि लागेको जो जतिजना पछि वान फ्यामिली वान जबको 28,000 भन्दा पनि ज्यादा इम्प्लोइजलाई हामीले एकै तालमा रेगुलर गऱ्यौँ। अनि 2024मा 28,000 भन्दा ज्यादा हामीले एडकमा एपोइन्टमेन्ट पनि गऱ्यौँ। विभिन्न योजना, विभिन्न पोस्टहरू, गाडीहरू आज कमी छैन। र विशेष गरेर हामीले हेल्थ सेक्टरलाई ज्यादै हामीले प्रायोरिटी दिएका छौँ।